हामी बोलेको आत्मालाई शीतल पार्ने परमपिता परमेश्वरको वचन, दुई धारे तरबारभन्दा धारिलो वचन, परमेश्वरको वचन लिएर अग्रज अगुवा सन्तोषी म्याम आउँदै हुनुहुन्छ। आदरणीय अग्रज अगुवा सन्तोषी म्यामजीको लागि एकदमै तालीले सम्मान गर्नुहोला। सन्तोषी म्यामज्यूलाई यस ब्याजमा निम्त्याउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै वचनलाई आत्मामा राख्नुहोला।
करोडौँ करोड धन्यवाद गर्छौँ। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ आदरणीय मेरा अगुवा अर्थात् नेपालकै अगुवा प्रकाश सरजी, सुशीला म्यामजी, सम्पूर्ण उहाँको परिवारमा शिर झुकाएर हार्दिक नमन भन्न चाहन्छु, किनकि उहाँहरूको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु जो कपन हाइटमा सम्म जानलाई टाढा छ, परमेश्वरको महिमा राम्रो रहेछ, मैले त उद्धार पाएँ, मैले मात्रै उद्धार पाएर हुँदैन, मेरो घरमा त शान्ति मिल्यो, मेरो घरमा मात्रै शान्ति मिलेर हुँदैन। हरेकलाई शैतानले पुतलीको खेलाउन जस्तो खेलाइराखेको छ, हरेकलाई ईश्वर देखाउँछु र ईश्वरको महिमा गर्छु। आखिरी वचन, आखिरी महिमा राम्रो, कुरा त राम्रो रहेछ नि भनेर मनदेखि ऊर्जा निकालेर मैले दाई भन्छु त हाम्रो मनपर्छ दाई। त्यसै गरी हिरा म्याम, उहाँको जो हिम्मत गरेर परमेश्वरको महिमामा आफूले उद्धार पाएर खटिनुहुने, म पनि महिमा गर्छु भनेर ईश्वरको राज्यलाई बढाउनलाई अगाडि बढ्नुहुने हाम्रो दाई र हिरा म्याममा पनि शिर झुकाएर हार्दिक नमन भन्छु र उहाँको जीवनमा शुभकामना पनि दिन चाहन्छु र ईश्वरको आशिष सधैँ मिलोस् र ईश्वरको महिमा अरू तेजले बढाउन सक्ने क्षमता ईश्वरबाट मिलिसकेको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु एरिया एरियामा परमेश्वरको महिमा जस्तो आफूले वचन खायौँ त्यस्तै वचन प्रत्येक एरियामा लामो दूरीलाई छोटो बनाई हरेकलाई दुखी पीडितहरूलाई परमेश्वरको वचन खुवाई खुवाई आफूले दुःख भोगेर पनि हरेक आत्मिक ईश्वरका सन्तानहरूलाई वचन दिएर उत्साहित पारेर राज्य ईश्वरका राज्य बढाउनु हुने सम्पूर्ण ईश्वरका प्रिय सन्तानहरू अगुवाजनहरूमा पनि म शिर झुकाएर हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण लिडरजनज्यूहरूमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वरको राज्यमा जान्छु, त्यहाँ नपुगे पनि जान्छु भन्दैमा आफ्ना जीवनमा तहस नहस बनाउने शैतान आत्माहरूलाई नष्ट पार्नुहुन्छ परमेश्वरले। एकमात्रै ईश्वर हुनुहुन्छ जगतलाई बनाउनु हुने, ईश्वरको राज्यमा जान्छु भनेर ईश्वरको सत्सङ्गमा जुट्नुहुने सम्पूर्ण ईश्वरका प्रिय प्यारा सन्तानहरूमा पनि म शिर झुकाएर नमन भन्न चाहन्छु र धन्यवाद गर्छु परमपिता परमेश्वरलाई मसीह येशूको नाउँमा। एकताली पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। सचमा आज ईश्वरले हामीलाई महिमा दिनुभयो, आशिष दिनुभयो, खुसी दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो त यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। योभन्दा 7 वर्ष अगाडि थोरै म गवाहीबाट पनि जान्छु। योभन्दा 7 वर्ष अगाडि दलदलमा शैतान आत्माले पिछ्याएर राखेको थियो, जो मेरो जीवनमा अल्सर र पाइल्स थियो, त्यसको इलाज गर्दै जाँदा हेपाटाइटिस बी, जो सुन्न पनि डर लाग्ने एउटा प्राणघातक रोग, डाक्टर पनि डराउनुहुन्छ यो रोग देखेर। यो रोग भएको मनुष्यलाई छुन पनि मान्नुहुन्न डाक्टरले, किनकि परबाट अलगबाट हेर्नुहुन्छ अनि इलाज गर्दाखेरि पनि एकदम आफूमा रोग नसरोस् भनेर एकदम पन्जाहरू लगाएर आफूलाई सुरक्षा पारेर मात्रै उहाँले इलाज गर्नुहुन्छ। त्यस्तो बिमारीलाई डाक्टरले पनि छुन मान्नुहुन्न। यस्तो प्राणघातक रोग देखा पर्यो जब 7 वर्ष अगाडि मेरो जीवनमा। त्यो टाइममा म जो सुत्केरी हुने अवस्था थियो, सुत्केरी हुन म थापाथली गएको थिएँ, त्यो ठाउँमा जाँदाखेरि देखा परेको थियो। डाक्टरले पनि छुनुहुन्न थियो मलाई, रोग सर्छ भनेर अलग बस्नुहुन्थ्यो। अनि डराउनुहुन्थ्यो। मेरो पाठेघर त्यो रोगले मुटु खाइसकेको थियो। यो हेपाटाइटिस भनेको यस्तो रोग रहेछ कि कलेजो खाएर मुटुमा सर्ने रहेछ। जब मुटु खाइसकेर पनि मेरो कलेजोमा सरिसकेको थियो, कलेजो पनि मतलब कलेजो खाइसकेर मुटुमा सरेको थियो, मुटु पनि थोरै मात्रै भाग देखाएको छ भन्नुहुन्थ्यो डाक्टरले। त्यति मात्रै पनि नै, मेरो पाठेघर पुरै कुहिसकेको थियो। जो मेरो नानो जन्मिन पर्ने पाठेघरको मुखबाट जन्मिनु पर्ने पाठेघर फुटेर नानो जन्मेको थियो। डाक्टरहरू बेसरी डराउनुहुन्थ्यो, आफू आफू आत्तिएर बस्नु भएको थियो, के गर्ने होला, कसो गर्ने होला। त्यो दिन, त्यस्तो दिन शैतानले ल्याइदिएको रहेछ, तर मलाई थाहा थिएन। म सोध्थेँ मैले केही पाप गरेको थिएँ र यो उमेरमै यस्तो रोग लाग्यो भनेर मैले त्यतिखेर विभिन्न चिजवस्तुमाथि भरोसा गर्थेँ। तर पनि म लुटिँदै गएको थिएँ, लुटिँदै गएको थिएँ, उपाय काहीँ थिएन, उद्धार काहीँ थिएन। थिचेको थिएँ, मिचेको थिएँ, जहाँ भनेर जान्थेँ त्यहीँबाट लुटेर आएको थिएँ। त्यो गर्दै जाँदा जो मेरो ब्लड झिकेर टेकु हस्पिटल पठाउनु भयो, टेकुमा पठाउँदा उहाँलाई हेपाटाइटिस बी हो भन्ने पोजिटिभ देखा पर्यो। त्यहाँबाट पनि पठायो मलाई। अब त्यहाँबाट मलाई वीर हस्पिटलमा पठाउनु भयो। वीर हस्पिटलमा गइसकेपछि 6 महिनाको डेट दिनुभयो। अब उपाय कहाँ छ त? मलाई उपाय त कहीँ पनि छैन, म बाँच्ने आधार कहीँ छैन। 6 महिनाको डेट दिएर डाक्टरले पठाउनु भयो कि यो तरिकाले डेट दिनुभयो कि मैले उपचार गर्छु भन्दा पनि हेपाटाइटिस बीको चाहिँ औषधि नै बनेको छैन। तपाईँले यदि इलाज गर्नुहुन्छ भने 4 लाख रुपियाँ लाग्छ, तर तपाईँको पैसा सोच्नुहोस्, बाल्लोमा पानी हालेको, उपाय छैन। उपचार गरे पनि 6 महिना, नगरे पनि 6 महिना। डाक्टरबाट त्यो भइसकेपछि मुख बार्नु भन्नुभयो, केही कुरा पनि नखानुहोस्, सिर्फ घिउ तेल माछा मासु जो मरमसला हालेको मसलाहरू हालेको तरकारीहरू नखानुहोस्, सिर्फ उसिनेको बोइल गरेको चिज खानुहोस्, तेलहरू त आफ्नो शरीरमा पनि नलगाउनुहोस्। यस्तो कुराबाट मलाई डाक्टरले फाँक्नुभयो, आफ्नो जुठो अरूलाई नदिनुहोस्, आफू बसेको ठाउँमा अरूलाई नराख्नुहोस्, यो सरुवा रोग हो। तपाईँ त जानुहुन्छ जानुहुन्छ, सायद तपाईँको परिवारलाई पनि लान्छ। टोइलेट पनि अलग गर्नुहोस्, भाँडाकुँडा पनि अलग गर्नुहोस्। डाक्टरले यस्तो भन्नुभएर फाल्नुभयो। त्यो दिन कस्तो थियो होला होइन? जसलाई पर्यो त्यो पर्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ। डाक्टरले त्यो भनेपछि अब जाने कहाँ, उपाय थिएन। त कारणवश एक दिन ईश्वरको योजना रहेछ। आज सचमा ईश्वरले यो दिन दिनुभयो, यो दिन देख्न पाउँदा खुसी लाग्छ हामीलाई होइन? यो परमेश्वरले दिनुभएको दिन। त्यसै गरी एक दिन त मेरो दिदीको मुख भई परमेश्वरले सत्य समाचार सुनाउनु भयो। जो दिदीले, मेरो दिदी मन्जु कार्कीलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। र दिदीले सुनाउनु भयो, जो दिन दिदीले सुनाउनु भयो त्यो दिनदेखि मेरो मन हल्का हुँदै गयो। र दिदीको सत्य समाचार दिदीको मुख भई परमेश्वरले सुनाउनु भयो। म पोखरा लामा चौरमा जो म्यामको पासमा पुगेँ, ईश्वरको द्वारा ईश्वरले डोर्याउँदै लामा चौरमा लैजानुभयो। जब त्यहाँ गएपछि म्यामले मलाई वचन खुवाउनु भयो, वचन एकदम वचनले ओतप्रोत बनाउनु भयो। ईश्वरभित्र हुनुहुन्छ, ईश्वरको लागि सम्भव छ, संसारले फाँकेर के फरक पर्छ र, तर ईश्वरले हातमा लिनुभएको छ। तपाईँ ईश्वरको काखमा हुनुहुन्छ, तपाईँ ईश्वरको हातमा हुनुहुन्छ, ईश्वर तपाईँ भित्र हुनुहुन्छ। भित्र खोज्नुहोस्, तपाईँ भित्र छ औषधि, तपाईँ भित्र छ सिटमल, तपाईँ भित्र छ चाहिँ मलमपट्टि, तपाईँ भित्र छ उद्धार, डाक्टर तपाईँ भित्र हुनुहुन्छ। आत्मा खोल्नुहोस् त, भित्र हेर्नुहोस्, मनभित्र छ भनेर चाहिँ यस्ता वचनले उत्साहित बनाउनु भयो। जो दिन त्यो वचनले उत्साहित बनाउनु भयो त्यो दिनदेखि मलाई सर्वशक्तिमान पिता परमेश्वरले जीवन दिनुभयो। यो ईश्वरले दिनुभएको गिफ्ट हो होइन? यो जीवन ईश्वरले दिनुभएको गिफ्ट। यो जीवनलाई देख्दा ईश्वरको याद आउँछ। त परमेश्वर यस्तो महान परमेश्वर, ईश्वर यति महान ईश्वर, त आज यहाँ देख्दा यति धेरै माहौलमा परमेश्वरको महिमा गर्न पाउँदा यो मन एकदम हर्षले गदगद भएको छ। हे पिता, तपाईँ कति महान हुनुहुन्छ। त हाम्रो सर म्यामले एकजनाबाट सुरुवात गर्दाको दिन र आज एक दिनमा महिमा उद्घाटन गर्ने दिनमा हेरौँ, त्यो दिन तुलना गरौँ होइन? आज ईश्वरले एक दिनमा सुरुमै यति धेरै आत्मिक परमेश्वरका प्रिय सन्तानहरू दिनुभयो। त यसको लागि पनि ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
त परमेश्वरको योजना अनुसार आज यति धेरै उद्धार दिनुभयो, हामी सबलाई गवाही दिनुभयो, यसको लागि पनि धन्यवाद गर्छु परमपिता परमेश्वरलाई मसीह येशूको नाममा। सुख शान्ति खोज्दै संसार हिँड्यौँ, काहीँ पनि फाकेनौँ, काहीँ जातको लागि थिच्यौँ, काहीँ धर्मको लागि थिच्यौँ, काहीँ चाहिँ हरेक नराम्रो रहेछ, सडेको कुहिएको गनायो भनेर फाक्यौँ, संसारले फाकेको थियो। तर आज सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामी सबलाई उच्च बनाउनु भयो। यस्ता महान परमेश्वरको महिमा, यति महान महिमा होइन, हिजो पनि त्यत्रो भव्य र सभ्य महिमा, त आज पनि ईश्वरको यति भव्य र सभ्य महिमा। यो कोद्वारा भएको महिमा? ईश्वरद्वारा भएको महिमा, परमपिता परमेश्वरद्वारा भएको महिमा होइन। यति महान महिमा ईश्वर हुनुहुन्छ। ईश्वरमा खुसी, ईश्वरमा आनन्द छ, ईश्वरमा शान्ति छ, ईश्वरमा प्रेम छ, ईश्वरमा सुख छ, ईश्वरमा शान्ति छ, अनि ईश्वरमा हर कुराको सम्भव छ भनेर देखाउनु हुने हाम्रो प्रकाश सरजी, सुशीला म्यामजी आज उहाँको पास भएर महिमा गर्नु पाउन हामी भाग्यमानी होइन। हजुर हामी कति भाग्यमानी, आज दुई दुई दिन बसेर ईश्वरको महिमा गर्नु हामी भाग्यमानी होइनौँ। त त्यसकारण हाम्रो सर म्यामको लागि पनि श्रीबन्ध माथि लगेर ताली बजाउनु होला। धन्यवाद गर्छु पिता मसीह येशू छैन। त्यसकारण तिमीलाई मैले मन्दिर बनाएँ, बोल्न सक्छौ, खान सक्छौ, हिँड्न सक्छौ, चल्न सक्छौ, काम गर्न सक्छौ, मेरो महिमा गर्न सक्छौ। तिमी भित्र म छु भने हरेक कुरा सम्भव छ, हर कुरा तिम्रो हातबाट मैले गर्छु। तिमी मेरा पवित्र सन्तान हौ। कसले भन्नुभयो? सर्वशक्तिमान ईश्वरले भन्नुभयो, पिता परमेश्वरले भन्नुभयो। त्यसकारण आज हामीलाई शैतानको हातबाट छुट्याएर ल्याएर, शैतानको मुठीबाट छुट्याएर ल्याएर परमेश्वरले धोई पखाली पारेर उच्च बनाउनु भयो। हजुर हामी सबलाई हिजो शैतानले फुटबल खेलेको थियो, आज परमेश्वरले त्यो फुटबल खेल्ने शैतानलाई हटाउनु भयो, नष्ट बनाउनु भयो र तपाईँ हामीलाई उद्धार दिनुभयो। यस्ता उद्धारका परमेश्वर, यस्ता महिमाका परमेश्वर, यस्ता शान्तिका परमेश्वर चिन्न पाएकोमा हामी बेसरी खुसी छौँ। त्यसकारण आजको दिनमा सर्वशक्तिमान पिता परमेश्वरसँग जो हाम्रो अग्रजले माग्नुभएका कुराहरू, हामी सबले मागेका कुराहरू पुरा गर्नुभएको छ। कोद्वारा भन्दा हामीद्वारै काम गर्नुभयो। अब मेरो महिमा गर, मेरो महिमा टोल टोलमा मेरो महिमा गर, पहाड पहाडमा, डाँडा काँडा, हर सहर सहरमा, कुना कन्तरमा मेरो महिमा गर। मेरो सन्तान हौ तिमी, तिम्रो मुख भई म बोल्नेछु, तिम्रो हात भई म काम गर्नेछु। सबै मेरो सन्तान, सबलाई प्रेम गर। मैले प्रेम गर्न सिकाएको छु, धैर्य गर मेरो सन्तान, बोल बोल, तिमी जीवित मन्दिर हौ, बोल। तिम्रो मुखलाई इस्तेमाल गरेर म बोल्नेछु। मुख खोल, उत्साहित हौ, अगाडि बढ, तिम्रो प्रत्येक आत्मा भई म बोल्नेछु। शैतानको विरोध गर। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो होइन। त्यसकारण हजुर हामी के छौँ? खुसी छौँ, एक आपसमा खुसी छौँ, परमेश्वरको महिमा गरेका छौँ। कमसेकम परमेश्वर भन्न त जान्यौँ, जानेनौँ? जान्यौँ। हिजोको दिनमा परमेश्वरभन्दा डर लाग्ने आत्मालाई एउटा डरको आत्मा हालेर शैतानले तपाईँ हाम्रा घर परिवारमा तहस नहस बनाएको थियो भने आजको दिनमा सर्वशक्तिमान पिताले म छु, मेरो नाम पुकार गर। जब तिमीले मेरो नामबाट पुकार गर्छौ तब मैले तिम्रो आवाजलाई सुन्नेछु र शैतानलाई धुलो पिट्टो बनाउनेछु, तिमीलाई उच्च पार्नेछु, ईश्वरले भन्नुभयो होइन। हामीलाई यसरी महिमा दिनुहुने सर्वशक्तिमान पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी सबैभन्दा ठुलो कुरो हाम्रो अगुवा सर म्यामको मुख भई यसको लागि पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। आज हामीलाई यति महिमा दिनुहुने ईश्वर, त्यसै गरी आज हामीलाई दिन रात नभनिकन ईश्वर मसीह येशूको नाममा भन्दै।